नेकपा एमालेको आगामी महाधिवेशन अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा हुने निश्चित भएको छ। यो मैले आफूले पाएका सूचनाहरूको आधारमा र विश्लेषणको आधारमा आगामी महाधिवेशन पनि, हुन लागेको महाधिवेशन पनि केपी शर्मा ओलीकै नेतृत्वमा हुने निश्चित रहेको बताएको हुँ। हुन त अहिलेसम्म एमालेको महाधिवेशनको मिति तोकिएको छैन, तर असोज 27 देखि 29 सम्म हुने केन्द्रीय कमिटीको बैठकले महाधिवेशनको मिति र स्थान निश्चित गर्नेछ। तर पनि दसैँ अगाडि नै भएको एमालेको सचिवालय बैठकपछि उपमहासचिव प्रदीप ज्ञवालीले छिटै नै पार्टीले महाधिवेशन गर्ने बताउनु भएको कारणले गर्दा र यसै पनि मङ्सिर पुस माघसम्ममा महाधिवेशन हुने निश्चितै रहेको कारणले गर्दा मङ्सिरसम्ममा एमालेको महाधिवेशन हुने निश्चित छ। त्यस्तो अवस्थामा केन्द्रीय कमिटीको बैठकले अध्यक्ष ओलीकै नेतृत्वमा महाधिवेशनमा जाने निर्णय गर्नेछ भन्ने म यहाँहरूलाई फेरि पनि दोहोऱ्याएर बताउन चाहन्छु। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस्, एमालेको महाधिवेशन ओलीकै नेतृत्वमा त हुनेछ, तर महाधिवेशनले के गर्नेछ, महाधिवेशनले कस्तो नेतृत्व ल्याउनेछ, कस्तो नीतिहरू निर्माण गर्नेछ, जबकि नीतिहरूको विषयमा, विधानको विषयमा, राजनीतिक कार्यदिशाको विषयमा, सङ्गठनात्मक प्रस्तावको विषयमा गोदावरीमा 20, 21, 22 गते भएकै विधान अधिवेशनले निर्णयहरू गरिसकेको छ। तर पनि बदलिएको परिस्थितिमा कस्ता नीतिहरू निर्धारण हुन्छ, कसरी वैधानिक व्यवस्थामा थपघट हुन्छ भन्ने विषयमा पनि महाधिवेशनले निर्णय गर्नेछ, महाधिवेशनले निर्णय गर्न सक्नेछ। यस सन्दर्भमा म यहाँहरू समक्ष केही कुराहरू राख्न गइरहेको छु। भदौ 20, 21 र 22 गते गोदावरीमा भएको महाधिवेशनले, विधान महाधिवेशनले 70 वर्षे उमेर हदको सीमालाई हटाएर केपी शर्मा ओलीलाई नै अध्यक्ष बन्न सजिलो बनाइदिएको थियो। तर 23 र 24 गते भएको जेनजी आन्दोलन, त्यो आन्दोलन पछाडि निर्माण भएको परिस्थितिको कारणले गर्दा पुरानो परिस्थिति रहेन। बाहिरबाट भित्रबाट पार्टी पुनर्गठनको लागि निरन्तर रूपमा दबाब, आवाजहरू उठिरहेको छ। यस्तोमा 70 वर्षे उमेर हद हटाएको विषयले फेरि पनि पुरानै अवस्थामा पार्टीलाई अगाडि बढाउने सम्भावना कमजोर बन्दै गएको कारणले गर्दा नीतिको हिसाबमा, विचारको हिसाबमा, शैलीको हिसाबमा, नेतृत्वको हिसाबमा पार्टी पुनर्गठन अनिवार्य बन्न गएको छ। अहिले पनि महाधिवेशनबाट केपी शर्मा ओलीलाई अध्यक्ष बन्नको लागि कुनै छेकबात छैन। उहाँ फेरि पनि महाधिवेशनमा अध्यक्षको रूपमा उम्मेदवार हुन सक्नुहुन्छ र सम्भवतः कार्यकर्ताहरू अर्थात् प्रतिनिधिहरूले, महाधिवेशनमा आउने प्रतिनिधिहरूले उहाँलाई नै निर्वाचित पनि गराउन सक्नेछन्। किनभने नेकपा निर्माण, नेकपा विभाजन र त्यस पछाडिका वर्षहरूमा यो पार्टी अर्थात् नेकपा एमालेलाई यो अवस्थासम्म पुर्याउनको लागि, राष्ट्रिय निर्णायक शक्ति बन्ने बाटोमा अगाडि बढाउनको लागि केपी शर्मा ओलीको योगदानलाई एमालेका कार्यकर्ताहरूले अर्थात् कार्यकर्ताहरू मार्फत आउने प्रतिनिधिहरूले मूल्याङ्कन गर्नेछन्, त्यो बिर्सिने छैनन्। यस हिसाबमा ओली फेरि पनि अध्यक्षको उम्मेदवार बन्नुभयो भने भन्न सकिँदैन, उहाँ नै निर्वाचित पनि हुन सक्नुहुनेछ। तर जेनजी आन्दोलन पछाडिको फेरिएको परिस्थितिमा नेतृत्व पुनर्गठनको लागि बाहिरबाट र भित्रबाट पनि दबाब परेको कारणले गर्दा, दबाब बढेको कारणले गर्दा अध्यक्ष ओली सायद निश्चित त भन्न सकिन्न, मसँग यस विषयमा सूचना छैन र सूचना नभएको कारणले गर्दा विश्लेषण पनि गर्न सकिने कुरा भएन, तर सायद अध्यक्ष ओली फेरि अध्यक्षको लागि उम्मेदवार बन्नुहुने छैन भन्ने हामी एउटा सामान्य हिसाबमा अनुमान गर्न सक्छौँ। यस हिसाबमा केपी शर्मा ओलीलाई कुनै न कुनै बन्दोबस्त गरेर विधान महाधिवेशनले गरेका बन्दोबस्तहरूमा सच्याएर थपेर कुनै न कुनै वैधानिक व्यवस्था गरेर उहाँलाई कार्यकारी नेतृत्व होइन, वैचारिक नेतृत्व अर्थात् संरक्षकत्वको भूमिकामा ल्याउने गरी बन्दोबस्त हुन सक्छ। अर्थात् त्यस्तो बन्दोबस्त गरेर अध्यक्ष ओलीको नेतृत्व, वैचारिक नेतृत्व, निर्देशनात्मक नेतृत्व कायमै राख्ने तर सङ्गठनात्मक नेतृत्व, कार्यकारी नेतृत्वको रूपमा अर्कै नेतालाई अगाडि बढाउने विषय महाधिवेशनले नीतिगत रूपले पनि त्यस्तो निर्णय गर्न सक्छ। किनभने विधान महाधिवेशनभन्दा माथि राष्ट्रिय महाधिवेशन हुन्छ, एमालेको परम्परा अनुसार, एमालेको वैधानिक व्यवस्था अनुसार। त्यस कारणले गर्दा त्यस्तो व्यवस्था गरेर कार्यकारी नेतृत्वमा अर्कै नेतालाई ल्याउने हिसाबमा महाधिवेशन अगाडि बढ्न सक्छ। महाधिवेशनले त्यो व्यवस्था गरेर आफूलाई अगाडि बढाउन सक्छ र नयाँ नेतृत्व निर्माण हुन सक्छ। त्यो निर्वाचन मार्फत हुनसक्छ, त्यो सहमति मार्फत हुनसक्छ, त्यो सर्वसहमति मार्फत हुनसक्छ, त्यो जुनसुकै विधिबाट हुनसक्छ। तर के भने नयाँ नेतृत्व निर्माण हुनसक्छ, नयाँ नेतृत्व निर्माण हुने सम्भावना बढी छ। नयाँ नेतृत्व सर्वसहमतिबाट हुन्छ कि निर्वाचनबाट हुन्छ? निर्वाचन हुँदा को को उम्मेदवारको रूपमा अगाडि सर्नुहुन्छ भन्ने अहिले निश्चित छैन। तर पनि नेकपा एमाले सहित मूलधारका राजनीतिक दलहरू अहिले सङ्कटमा रहेको कारणले गर्दा बाहिरबाट सम्पूर्ण हिसाबमा पुनर्गठन गरिनुपर्ने आवाज, त्यो दबाब बढेको कारणले गर्दा, भन्नुपर्दा थेग्नै नसकिने दबाब बढेको कारणले गर्दा र त्यो दबाबबाट, त्यो दबाबका कारण सिर्जित आन्तरिक दबाब पनि निर्माण भएको कारणले गर्दा विचार, नीति, कार्यदिशा, कार्यशैली, सङ्गठन, नेतृत्व सम्पूर्ण हिसाबमा पुनर्गठन अनिवार्य बन्न गएको छ। त्यस हिसाबमा महाधिवेशनले सायद निश्चित रूपमै भनौँ नयाँ नेतृत्व ल्याउला। तर नयाँ नेतृत्व निर्माण निर्वाचन अर्थात् प्रतिस्पर्धाबाट आउँदा विवाद बढ्न सक्छ। सङ्कटमा रहेको बेला, राजनीतिक दलहरू अहिले सङ्कटमा रहेको बेला, त्यस्तै नेकपा एमाले पनि अहिले सङ्कटमा, अभूतपूर्व सङ्कटमा रहेको बेला त्यस्तो विवाद, त्यस्तो विभाजनले झन् ठुलो सङ्कट पैदा हुन सक्छ। त्यस कारणले गर्दा यो सम्भावना धेरै छ कि नेतृत्व निर्वाचनबाट भन्दा पनि सर्वसहमतिबाट हुन सक्छ, हुने सम्भावना बढी छ। नयाँ नेतृत्व निर्माण हुँदाखेरि पनि त्यो सर्वसहमतिबाट हुने सम्भावना बढी छ निर्वाचनबाट भन्दा, किनभने निर्वाचनले एउटा प्रतिस्पर्धा जन्माउँछ र प्रतिस्पर्धाले तिक्तता अर्थात् विवाद पनि जन्माउन सक्छ भन्ने विषयमा नेकपा एमालेका नेता कार्यकर्ताहरू सजग रहनुहोला। त्यस कारणले गर्दा प्रतिस्पर्धाभन्दा सर्वसम्मतिको सम्भावना बढी छ। त्यो महाधिवेशनको विषय हो। महाधिवेशन राजनीतिक दलहरूमा सबैभन्दा उच्च तहको संयन्त्र हो। महाधिवेशनले जे पनि गर्न सक्छ, नीतिहरू परिवर्तन गर्न सक्छ, विधान परिवर्तन गर्न सक्छ, कार्यदिशा परिवर्तन गर्न सक्छ, सङ्गठनका ढाँचाहरू परिवर्तन गर्न सक्छ र नेतृत्व पनि परिवर्तन गर्न सक्छ। त्यस कारणले गर्दा महाधिवेशनले कस्तो नेतृत्व निर्माण गर्छ, कसरी गर्छ भन्ने त्यो उसको सार्वभौम अधिकार हो, अहिले नै यसै भन्न सकिन्न। तर के चाहिँ अहिले भन्न सकिन्छ भने महाधिवेशनसम्म नेकपा एमाले आफ्ना अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा जानेछ। अर्थात् महाधिवेशनको लागि अर्को कुनै व्यवस्था हुने छैन। यही केन्द्रीय कमिटी नै आयोजक बनेर एमालेको वैधानिक व्यवस्था अनुसार, एमालेको परम्परा अनुसार महाधिवेशनको लागि अर्कै कुनै कमिटी निर्माण गर्ने त्यस्तो बन्दोबस्त छैन, त्यस्तो परम्परा पनि छैन। त्यस कारणले गर्दा यही केन्द्रीय कमिटी आयोजक बनेर, यही नेतृत्व नै आयोजक बनेर केपी शर्मा ओलीकै अध्यक्षतामा आगामी महाधिवेशन हुनेछ। सायद सम्भवतः मङ्सिरमै महाधिवेशन हुनेछ। महाधिवेशनले के गर्नेछ, मैले यहाँहरूलाई अघि नै भनिसकेँ, महाधिवेशन सार्वभौम छ। उसले जस्तो सुकै नेतृत्व, जस्तो सुकै नीति, जस्तो सुकै सङ्गठनात्मक शैली निर्माण गर्न सक्छ आगामी समयको आवश्यकतालाई ध्यान दिएर, त्यसलाई हेरेर, त्यसलाई विचार गरेर, त्यसलाई विश्लेषण गरेर, मूल्याङ्कन गर्दा। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।